हो भने हो भन्नुहोस् न। 2072 साल धारा नम्बर 24 जातीय छुवाछुतको हक गर्न पाइँदैन भनेर सिंहको संविधानमा लेखेको छ, हो कि होइन? एउटा घरबेटीले म तिमीलाई कोठा दिन्छु, ओके डन, त्यसपछि फोनमा भन्छ मेरो मा हुनुहुन्छ पूजा नानी बिस्तारै आउँदै गर भनेर मिठो तरिकाले शुद्ध भाषामा जातीय विभेद गरेको छ। तर आम समुदायलाई त्यो पचेको छैन, किनकि आफ्नो जातलाई माथि लैजानु छ नि त। कोही झुक्छ? झुक्दैन। हामीलाई पनि त हाम्रो हक चाहिएको छ नि त, होइन? कसैको घरमा माग्न बसेको छौँ हामी? ए बोल न, बसेको छ? छैन। होमा हो, नाइमा नाइमा भन्न सक्नु पर्यो क्या आदरणीय मित्रहरू। के हो नुन खाएको कुखुरा जस्तो आफूलाई परेको छ, होइन? करेक्ट। कोठा माग्न जाँदाखेरि पैसा चल्छ, चाहे भने नारीको इज्जत पनि चल्छ। चल्छ कि चल्दैन? सिर्फ नचल्ने भनेको के हो थाहा छ? पानी। त्यति हो नचल्ने भनेको। पैसा फ्याँक मुखमा चल्छ तिनीहरूको, सेक्स गर चल्छ, डेटिङ गर्न जाऊ चल्छ, मस्त। जब बिहा गर्ने कुरा आउँछ, पानी खाने कुरा आउँछ, अनि चल्दैन, हो कि होइन? आज सिंहको दलित एक हुन्न भने कहिले हुने? यो द्वन्द्व हो, द्वन्द्व। बिर्सिनु भयो रुकुम हत्याकाण्ड कि याद छ? छ। आजभन्दा एक वर्ष अगाडि, हो कि होइन? कुटी कुटी मारी मारी लखटी लखटी पुरा समाजले मारेको थियो, हो कि होइन? आज फेरि रूपा काण्ड। अब तिमीहरू के हेरेर बसिरह? उठ्नु पर्यो नि होइन? बुटवलको कामीहरू यति हो, हुनु पर्यो नि। अरे लाज लाग्छ आफ्नो जात भन्नलाई मान्छेलाई। म कामी हो, म रन्जना कामी हो, मलाई लाज लाग्दैन। म सिंहको अगाडि मैले कामी भनेर भन्न सक्छु, तपाईँहरू भन्न सक्नुहुन्छ? पहिला आफ्नो जातमाथि गर्व गर्न सिक, अनि कसले हेप्छ अनि आऊ बल्ल अगाडि। Thank you.
हामी अन्याय सहेर एउटा हामी जात लुकाएर जातीय विभेदको पीडामा परेर बस्नेवाला छैनौँ। यदि हाम्रो कारणले गर्दाखेरि यो देशमा गृहयुद्ध हुन्छ, यो संसारमा गृह विश्व युद्ध हुन्छ भने हाम्रो कारणले होस्, तर हामी भाडा नपाएर उत्पीडनमा पर्नेवाला छैनौँ। कोठाको नाममा र कोटाको नाममा उत्पीडनमा पर्ने छैनौँ।
एकमुष्ट भएर चाहिँ यो देशमा गणतन्त्र ल्यायो भने अब मलाई लाग्छ दलित साथीहरू पनि कित्ता कित्ता भइन, आफ्ना पार्टी होलान्, आफ्ना सिद्धान्त होलान्, आफ्ना विचार होलान्, त्यसलाई चाहिँ त्यही ठाउँमा राखेर कमसेकम छुवाछुत भेदभाव तथा छुवाछुतको मुद्दामा सबै साथीहरू एक भएर यदि आन्दोलन गर्छौँ भने मात्रै हामीले चाहिँ मुक्तिको पाउन सक्छौँ, अन्यथा मुक्ति सम्भव छैन।
मुर्दाबाद, मुर्दाबाद, जातिवादी शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जातिवादी शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जातिवादी शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। रूपा सुनारलाई न्याय दे, न्याय दे, न्याय दे। रूपा सुनारलाई न्याय दे, न्याय दे, न्याय दे। जात व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। जात व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। जात व्यवस्था खारेज गर,
खारेज गर, खारेज गर।
जात व्यवस्था खारेज गर,
खारेज गर, खारेज गर।
नालायक शिक्षा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक शिक्षा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जातिवादी राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक शिक्षा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक शिक्षा मन्त्रीलाई बर्खास्त गर,
बर्खास्त गर, बर्खास्त गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी जारी छ, जारी छ।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षा मन्त्रीलाई बर्खास्त गर, जातिवादी शिक्षा मन्त्री मुर्दाबाद, जातिवादी शिक्षा मन्त्री मुर्दाबाद, जातिवादी राज्य सत्ता मुर्दाबाद, जातिवादी केपी ओली मुर्दाबाद, जातिवादी केपी ओली मुर्दाबाद। नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक प्रधानमन्त्री राजीनामा दे। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रूपा सुनारलाई न्याय दे, रूपा सुनारलाई न्याय दे।
कुठाराघात गर्ने खालको जो सरकार छ, केपी ओलीको सरकारभित्र रहेको शिक्षा मन्त्रीले भर्खरै काठमाडौँमा चाहिँ रूपा सुनारमाथि भएको एउटा भेदभावको केसमा जसरी चाहिँ ठाडो आदेश, ठाडो उल्लङ्घन गरेर संविधानको चाहिँ संविधानमा प्रहार गरेको छ, त्यसले हामीलाई फेरि पुनः एकपटक जाग्नको लागि सबैलाई प्रेरित गरेको छ। सबैले आवश्यकता के देखिएको छ भनेदेखि हामी अब जाग्नुपर्ने छ। यो भेदभाव छुवाछुत जसरी केही न्यून भयो, अब केही कम हुँदै जान्छ भन्ने क्रममा अहिले बढ्दो क्रममा छ। यस विगतका इतिहास छ, विगतमा पनि हामीहरूका हजारौँ युवाहरू, हजारौँ हाम्रो चाहिँ युवाहरू चाहिँ तपाईँको जाति अन्तर्जातीय विवाहको कारणले, हजारौँ चाहिँ छुवाछुत भेदभावको कारणले, छुवाछुतको कारणले चाहिँ जीवन उत्सर्ग गरिसकेका छन्। त्यस अर्थमा पनि अहिले हामीहरूले के देख्न पर्यो भनेदेखि कमसेकम पनि हामीले आज हाम्रो यो उपस्थिति सानो छ, यसलाई सानो नठान्नु, यो साङ्केतिक मात्रै हो। यो अवस्था जुन अवस्था छ त्यो अवस्थाको कारणले हामीले साङ्केतिक मात्रै हो। यदि अब यो दलित समुदाय, यो 60 लाख दलित समुदाय नेपालमा उठ्न जरुरी छ, उठ्छ पनि। एउटा मात्रै अहिले दलित साथीहरूलाई, दलितको नेतृत्व साथीहरूलाई के सन्देश दिन चाहन्छु भने, जब हाम्रो देशमा, जब यो नेपालमा 104 वर्ष राणा शासन थियो, त्यो ढाल्नलाई सबै राजनीतिक पार्टीहरू आफ्ना विचार, आफ्ना सिद्धान्त छोडेर एकमुष्ट भए। जसरी चाहिँ 240 वर्षको निरङ्कुश राजतन्त्र ढाल्नको लागि पनि सबै देशका सबै पार्टीहरू, त्यो काङ्ग्रेस भनौँ, कम्युनिस्ट भनौँ, सबै चाहिँ आफ्ना विचार सिद्धान्तलाई थाती राखेर एकमुष्ट भएर चाहिँ यो देशमा गणतन्त्र ल्यायो भने अब मलाई लाग्छ दलित साथीहरू पनि कित्ता कित्ता भइन, आफ्ना पार्टी होलान्, आफ्ना सिद्धान्त होलान्, आफ्ना विचार होलान्, त्यसलाई चाहिँ त्यही ठाउँमा राखेर कमसेकम छुवाछुत भेदभाव तथा छुवाछुतको मुद्दामा सबै साथीहरू एक भएर यदि आन्दोलन गर्छौँ भने मात्रै हामीले चाहिँ मुक्तिको पाउन सक्छौँ, अन्यथा मुक्ति सम्भव छैन। तसर्थ पनि हामी साथीहरू अब अहिले चेत खोलाङ, अहिले होस्।
जातिवादी राज्य सत्ता मुर्दाबाद, जातिवादी राज्य सत्ता मुर्दाबाद, रूपा सुनारलाई न्याय दे, रूपा सुनारलाई न्याय दे, रूपा सुनारलाई न्याय दे। जातिवादी राज्य सत्ता मुर्दाबाद, जातिवादी राज्य सत्ता मुर्दाबाद, जातिवादी राज्य सत्ता मुर्दाबाद, जातिवादी राज्य सत्ता मुर्दाबाद। मान्छे भएर बाँच्ने अधिकार सुनिश्चित गर, मान्छे भएर बाँच्ने अधिकार सुनिश्चित गर। नालायक शिक्षा मन्त्रीलाई बर्खास्त गर, रूपा सुनारलाई न्याय दे, रूपा सुनारलाई न्याय दे, रूपा सुनारलाई न्याय दे। जातिवादी सम्पूर्ण उत्पीडित दलित समुदाय एक हौ, सम्पूर्ण उत्पीडित दलित समुदाय एक हौ। जातिवादी शिक्षा मन्त्रीलाई बर्खास्त गर, जातिवादी राज्य सत्ता मुर्दाबाद, जातिवादी राज्य सत्ता मुर्दाबाद, जातिवादी राज्य सत्ता मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रूपा सुनारलाई न्याय दे, नालायक शिक्षा मन्त्रीलाई बर्खास्त गर, नालायक शिक्षा मन्त्रीलाई बर्खास्त गर, जातिवादी शिक्षा मन्त्रीलाई बर्खास्त गर, जातिवादी शिक्षा मन्त्रीलाई बर्खास्त गर। रूपा सुनारलाई न्याय दे, रूपा सुनारलाई न्याय दे।